राजनीति भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। ठुला नेता राजनीति भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। जसले पायो उसले खायो विकास लथालिङ्ग, ठुला ठुला देख्या सपना भयो छिन्न भिन्न। विकृति र विसङ्गति फैलिएर गयो, विकासको योजना भत्ताभुङ्ग भयो। भ्रष्टाचारी घुसखोरी कुन्दुलोमा पस्छन्, दोषीमाथि कारबाही होस् किन चुपचाप बस्छन्। जे जे देख्छौँ त्यही गर्छौँ अब हामी ड्याङको ड्याङ, सबै मिली उठौँ।
खोइ भाइको बिहा झ्याइ झ्याइ गर्छु भनेर गाउँभरि फुर्ती लगाइयो।
कति गनगन गरिरहेको थियो बुढा।
के गर्ने, अहिलेसम्म केही चाँजो पाँचो मिलाउन सकेका छैन। अब के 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 गरौँ के हुँदैन, के गरौँ के हुँदैन।
होइन बुढा, कति गनगन गरिराखेको, यसो मुखिया कहाँ गएर चाँजो पाँचो मिलाउनु बरु।
कुरो त तेरो पनि ठिकै हो नि, के भाइको बिहे पनि ऋण गरेर गर्नु? हुनु त मर्दालाई कात्रो बिहेलाई सम्पत्ति त कसैले साँचे हुँदैन भन्छ। तेरो कुरो पनि ठिकै हो हुन त।
किन उखान टुका जोरिराख्नु पर्यो नि, यसो गाउँतिर गएर चाँजो पाँचो मिलाए भइहाल्यो नि।
यो दुनियाँतिर यसो उसो गर्नुभन्दा बरु माइततिर छ कि बुढी कुरो गर्न
कहाँ पार हुने हो नि माइतीमा फेरि पैसा भन्ने बित्तिकै कहाँ पाइन्छ?
न छ कि?
छैन छैन, यतैतिर गाउँतिरै मिलाउनुहोस् बरु। ए बुढा, बरु यो घरकै जाय जेठा बेचौँ न बरु।
ए यो पनि के कुरो गर्छ, भात पकाउने भाँडो बेचेर कोपारा किन्ने जस्तो कुरो गर्छ। मान्छे भने बुढी भइसकी, हेर न अझै दिमाग त बच्चाको छ। मलाई त त्यस्तो कुरो ठिक लागेन, बरु केही जोगाड गर्नुपर्छ के। होइन ए के सोध्न थाल्यो त, धेरै पो सोध्न थालिस् त।
होइन बुढा, घरमा एक हल गोरु छ, अब घाँस काट्न पनि दुःख भइसक्यो। त्यो एक हल गोरुलाई बेचेर बरु पैसा त हुन्छ नि अलिअलि।
आ के कुरो गर्छ यो पनि। अहिले त सबै ट्र्याक्टरले गर्दाखेरि गोरुको भावै छैन, के बेच्नु? हल गोरुलाई जम्मा 5000 भन्छन्, त्यो बेचेर के चाहिँ हुन्छ भने? बरु यसो राख्यो भने मल त हुन्छ।
कुरा त ठिकै हो बुढा, यसो जगरो त गर्नै पर्यो नि।
ए के चिन्ता गरिरही त, म जसरी मिलाउला मिलाउने नै, म पनि हैरानै हो नि, कम बाटो छु।
अब पैसा छैन भन्थ्यौ त कहाँबाट मिलाऊ त पैसा?
ए कुरो गर्छ, यस्तै बेलामा काम लाग्छ भनेर मैले यो सानो छँदाखेरि बिमा गरिदिएको थिएँ। अब 2-4 लाख त्यहाँबाट निस्किन्छ, निकालेर ल्याउने हो, त्यसैको पैसा निकाल्ने, त्यसैको बिहे गरिदिने, के चिन्ता।
माने बुढा माने तिम्रो दिमागलाई त, मलाई यस्तो कुरा त कहिल्यै भनेनौ त अनि।
अब के भनिराख्नु पर्यो त, जहिले समय आउँछ त्यतिखेर भन्ने हो नि। बरु बजारतिर गएर झिकेर लिएर आउनुपर्छ, ढिलो हुन्छ। जा गएर भात बना, खाएर म गइहाल्छु।
अब यसो बजारतिर जाने भए नुहाइ धुवाइ गरेर जाऊ न त, म पनि खाना पकाउँदै गर्छु। हुन्न? यस्तो गनाउने भएर के जानु त बजार? अब
के नुहाउनु, त्यही पनि एक एक वर्षमा त नुहाएकै छु नि। यो फेरि मलाई नुहाउन भनेपछि अलि उ हुन्छ, अलि राम्रो भएर के जानु, बाटोतिर यसो कोही भेट्यो भने पछि लाग्यो भने तँलाई पनि टेन्सन पर्छ।
बरु नुहाउनु अल्छी लाग्छ भन न बरु, राति सुत्ने बेला भयो भने यता कनाइदे उता कनाइदे भन्छौ,
अब बुढी भएको मान्छे यति त सुविधा लिनै पर्यो नि। ल ल छिटो गर, फेरि ढिलो हुन्छ बजारतिर जान।
जतिखेर पनि त्यही भनेछ।
त्यो गधा कहाँ गयो होला भने बिहानै उठेर हिँडेको थियो, अहिलेसम्म मुन्ट्या छैन भने।
ए दाइ के भयो?
ए यो पनि कहाँ कहाँ घुमी हिँडेको छ है। अब त यसो लखर लखर गाउँ गाउँ घुमेर हुँदैन त, यसो चाँजो पाँचो मिलाउनु पर्छ, यताउता छैन, मुला खालि घुमेर हिँड्छ।
त्यही चाँजो पाँचो मिलाउनु भनेर त हिँडिरहेको छु।
होइन के चाहिँ मिलाइस है गधा, ठट्टा गर्छस् साले।
ठट्टा होइन क्या दाइ, अब बिहे आइसक्यो अनि अब बिहेमा त खुट्टा धोएर पानी खान्छन् होला, त्यही भएर बिहान बिहानै चिसोमा जाडोमा खुट्टा धुँदै कम त मैले रहेछ साबुन लगाएर धोएको हेर्नु, जे सफै भयो होला।
तँलाई गधा नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो चाहिँदो नचाहिँदो कुरो गरेर हिँडेको छ।
अब म झन् दाइको इज्जत बचाइदिउँ जोगाइदिउँ भनेर बिहान बिहानै सरसफाइ अभियानमा लागेको, अब बाँकी कुरा मिलाएर बुझ्नु न तपाईँ।
जगाइस इज्जत त्यहाँ गाउँतिर गएर भट्टीमा खाने बस्ने गर्ने होइन नि त्यहाँ फेरि।
ए
बिहा सिया भाँडिएला नि, अलिक विचार गर।
खाना खाना जति खाए पनि बिहेको दिन खाने हो नि आफ्नै बिहेमा।
आफ्नो बिहामा त अरूलाई पो खुवाउनु त, मुला कुरो सुरु बुझ्नु छैन, आफै खाने हो त।
खाना पाक्यो, गन्ठन गरेर बस्ने हो कि खाना खाने हो?
ए ए ल हिँड जाउँ।
ल जाउँ जाउँ जाउँ।
ओहो खुट्टो निदा छ मलाई बोक।
के बोक्छु अब त एकैचोटि डोली बोक्ने हो।
या पनि के खुट्टो निदा छ भने हतार भइसक्यो। यो घाँस भातले नि मान्छेलाई कति भुल्याउने हो भुल्याउने। हट ला यो पानी लैजा, पानी पर्ला छ खै, छाता पनि कता हो, हतार भयो।
खोइ त्यतै कता होला।
ल ल
बाबु भात राखिदिउँ।
त्यसलाई धेरै नखुवा है।
हस्
खाने हो खाने हो, अब त मजाले खाने हो। दाइसँग बस्ने हो, भाउजूसँग उठ्ने हो।
अँ त्यहाँ खाना चाहिँ खा, टन्न खाएर जा, त्यहाँ गाउँभरि निम्तो बाँड, फेरि त्यहाँ के अरे बच्चाहरूसँग खेलेर नबस्ने फेरि।
अब त के खेल्नु हो बच्चाहरूसँग, यहाँ बच्चाको बाउ हुने बेलामा।
अँ तैँले जानेको छ 12-27 कुरो। ल हिँडे, छाता पनि भेटिनँ।
ल भाउजू पानी लिएर जानु है, म पनि जानु पर्यो निम्तो बाँड्नुलाई।
ल ल।
हेलो, को?
काइँला, म नारायण बोलेको।
नारायण, कहिले आइस?
म भर्खरै झरेँ।
आउँछस् होला नि त गाउँतिर।
म एक दुई दिन यतै बस्छु होला, श्रमको लागि काम छ 2-3 दिन।
जस्तो पाए त्यस्तै लजमा नबस्ने फेरि।
खै राम्रो लज कता छ होला कुन्नी।
Hotel Myagdi Muktinath family guest house छँदैछ नि, किन चिन्ता गर्छेस्?
Hotel Myagdi Muktinath family guest house.
हजुर, hotel Myagdi Muktinath family guest house, free वाइफाईको साथ फ्यामिली वातावरण भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय फोन कलका साथै हवाई ticket, attach bathroom, comfortable bed, 24 घन्टा तातो चिसो पानी, लामो समय र समूहको लागि विशेष छुट, कार्गो छुटाउने साथै लन्ड्रीको व्यवस्था, एयरपोर्ट लाने ल्याउने विशेष सुविधा भएको hotel Myagdi Muktinath family guest house, नयाँ बसपार्क, गङ्गबु, काठमाडौँ। सम्पर्क 4354473। एयरपोर्ट सम्पर्क 98 43 44 54 77। पाहुना बनेर आउनुहोस्, साथी बनेर जानुहोस्।
ए छोरी उठ न है, घाम लागिसक्यो, यतिखेरसम्म सुतेर बस्छ।
ए कति गराइरा बा पनि रातभरि बोयफ्रेन्डसँग बोलेर यहाँ कस्तो निन्द्रा लागिरहेछ।
किन फेसबुकमा कुरा गर्नु पर्यो, बिहा गरेपछि उतै गएर कुरा गरे हुँदैन?
ए मैले यतै बोलाएको छु, आउँदै होला।
अङ्कल नमस्ते।
नमस्ते बाबु, बाबुलाई चिन्न सकिनँ नि।
म चाहिँ हजुरको हुनेवाला चाहिँ।
ओ सनी आइपुग्यो। के भयो बाबा?
के हो यो सब?
सब होइन बा, लभ हो लभ। हामी दुई मिलेर प्लान गरिसक्यौँ 2 दर्जन बच्चा जन्माउने भनेर।
तेरो चाहिँ प्रगति हुने हो, मेरो चाहिँ दुर्गति।
अङ्कल के चिन्ता लिनु भएको, म छँदैछु नि, म हजुरको छोरी राम्रोसँग पाल्छु।
त्यही भएर त फोन गरेर बोलाएको बाउ मैले। ए म त त्यो हाँगेसँग बिहे गर्दिनँ।
ठिकै त हो नि अङ्कल, आजकलको जमानामा जबरजस्ती बिहे गर्नु हुँदैन।
हे सनी जाउँ गाउँ घुम्न।
ओहो प्याउली कता हिँडेको? अनि उहाँ चाहिँ को हो नि, चिन्न सकिनँ नि।
को हुनु नि, कुरा मिलाएर बुझ्न, मेरो हुनेवाला।
ए कुरा त्यसो भयो, के बाटोमा बसेर कुरा गर्नु, जाउँ न उतातिर गएर बसेर कुरा गरौँ।
हुन्छ नि त जाऊँ।
हे यतै बसौँ, थकाइ लागेको छ, त्यत्रो हिँडेर आएको थकाइ पनि लागेको छ।
अनि लैबरी तेरो काठमाडौँको बसाइ कस्तो भइरहेछ त? त त पहिलाको भन्दा धेरै राम्रो भएर आएछिस् काठमाडौँ बसेर।
के हुनु, ठिकै, उहाँ सहरतिर कोरोना भाइरस आइरहेछ, त्यसैले डरले हतार हतार गाउँतिर छिरेको।
होइन के रहेछ त्यस्तो कोरोना भाइरस भन्ने?
के हुनु, त्यही त हो नि, टाउको दुख्ने, रुगा लाग्ने, घाँटी दुख्ने, टाउको भारी हुने, यस्तै यस्तै।
अनि सुन्न, मेरो एउटा कस्तो खतरा प्लान छ, सुन्छेस्?
के प्लान हो त्यस्तो, सुनौ न त।
के हुनु नि लाइब्रेरी, समीप र म मिलेर 2 दर्जन बच्चा बनाउने प्लान छ है समीप?
के हो, बाल आश्रमै खोल्न लागेको कि क्या हो? त्यति धेरै कहाँ खोज्छौ त?
हे कुरै बुझ्दिनँ भने यसले पनि गाउँमा खोज्ने होइन क्या, जन्माउने।
ए त्यस्तो भयो, हँसाइस् तैँले पनि। ए त्यति धेरै किन नि?
किन हुनु नि, फुटबल खेलाडी बनाउनलाई आफ्नै सन्तानले टिम पुग्ने
ए ल ल, तैँले पनि हँसाइस्। ल बधाई छ तँलाई। म अलि थाकेर आएको छु, अब पछि बसेर कुरा गरौँ ल, म अहिले घरतिर जान्छु।
हुन्छ नि त।
Everything about photos and video, modeling shoots,
Indoor and outdoor. Music video,
packages, recording and visualizing
cover song,
movies and short films,
wedding and events photo and videography,
baby and pregnancy photo shoots.
documentary and short reports,
Also, seasonal training classes are available here.
and many more. Studio of your own, Pro Studio Nepal.
Studio of your own, Pro Studio Nepal.
ए बाबु, त्यो गैरी खेततिर गाउँ कस्तो भएको थियो हेर्न जानु पाए हुन्थ्यो कि
मुतियाबा लाम्रो त मैले त हिँड्दै हेरेको थिएँ, त्यसलाई लाम्रो थियो, मेलो त तामै त्यही त हो नि।
होइन? पानी सानी लाउने बेला पनि भएको थियो होला, यसो विचार त गरेर होला नि भाइले होइन, बाबुले होइन?
बिताल त दलिरहेको छु नि मुतियाबा, तल तपाईँले मेलो पनि यस्तो बिताल गर्ने हो ती
के भन्छ यो, कस्तो विचार गर्नु पर्यो बाबु, भन् त, भन्न त, म पुऱ्याइहाल्छु नि, भन् त।
मिलाएर बुधे भयो त नि मुतियाबा। मेलो पनि उमेल अलिअलि ठिक ठिकै भयो त हुन लाग्यो त त्यो।
ए भनेपछि तैँले बिहेको कुरो गर्न आँटे हो? ए ल ठिक छ, त्यसको लागि भनिहालिस् हेरकेटा, त्यसको लागि म छँदैछु नि, म जिउँदैछु त भाइ, ल टेन्सन नलि।
कतले ठ्याक्कै थाहा पाउनु भयो मुतियाबा, मैले तपाईँको दिमागलाई चाहिँ माने मुतियाबा, मैले माने।
मुखिया भएर एक्लै बस्नु परेको छ, तँलाई कसरी व्यवस्था गर्नु?
त्यो तोड्नु भयो मुतियाबा, तपाईँले पनि मुतिनी आमा तोड्नु भयो त्यो हो।
के गर्नु केटा, एउटा थिए नि टाढा छिन्, आउँछिन् कि भनेर आस्था लगाइरहेछन्, त्यस्तै भनौँ त्यस्तै।
मुतिनी आमा आइहाल्नु त नि मुतियाबा, तिन आत्तिनु भयो त।
खै केटा के हो के हो, आस्था लागिरहेछ, तर विदेश जानेको चाहिँ भर चाहिँ नहुने रहेछ है भाइ। मलाई त्यस्तो टेन्सन भइरहेछ, आयो त खुसी, तर भर लागेको छैन केटा मलाई।
के गर्नुपर्ने, कता कता छुट्टो कहाँ निम्तो भन्ने हो, केही थाहा छैन दाइले के भन्दै। ए मुखिया बा नमस्ते।
ए नमस्ते, आगे कता घुमिरहेछस्? ल बस, ल बस बस।
कहाँ बस्ने एउटा मुढा सुडा, ए मुढा सुडा के छैन
ल बते हाँदे बद्दो त, तल यो पनि ढेलै हुन्छ।
तोत्ला।
अनि कता हिँड्दैछ आगे, यति हतार दौडिरहेछस् त?
अब कता हुनु नि मुखिया बा, अब दाइले बिहे गरिदिनु लागेको छ मेरो, त्यही पनि झैँ झैँ पारेर बिहे गरिदिने भन्छन्,
ए ए यसको पो यत्रो रमाइलोसँग बिहे हुन आँट्यो, मेरो चाहिँ कहिले होला?
झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्नु पऱ्यो भनेको मुखिया बा। के गर्नु, यसो निम्तो भन्दै हिँडेको नि गाउँतिर। अनि तपाईँलाई पनि झन्, तपाईँलाई झन् चुलै निम्तो क्या।
यसको बरु व्यवस्था भएछ, आफू मुखिया भएर पनि यो जाडोमा एक्लै कठेर गरेर सुत्नु परेको छ है बरीलाई।
होइन के सोच्न थाल्नुभयो मुखिया बा, चुलाएर बस्नुहुन्छ त।
होइन होइन बाबु, तेरो बिहा हुन लागेको छ, म धेरै खुसी लाग्यो। अब चाहिँ तेरो बुद्धिमा केही पलाउला कि हाँगा पाँगा हाँगे, ल राम्रो लाग्यो मलाई, म अवश्य आएँ है।
बी केयरफुल बट मुखिया बा जसरी पनि आउनु नि, फेरि छुट्नु होला नि त्यहाँ।
ए ल तेरो जय होस्, ल ल
ल मुखिया बा म लागेँ है त, ल गाउँमा धेरै छ फेरि भन्नुपर्ने।
ल ल।
मेलो त तैँले आउने होला यत्रो दिन।
होइन है केटा, धेरै सोचिस् त, के सोचिस्?
त्यही होइन मोतियाबा, मेलो पनि अलि तालै गल्दिन पाए हुन्थ्यो ती भन्ने तोतीला।
हेर केटा, पहिला ठुलाका पाला फेरि सानाका पाला, र्‍याङको ठ्याङ गरिदिनु केटा।
हत मोतियाबा।
के हो लैबरी, तिमी त सहरतिर थियो त, अचानक आज गाउँमा कसरी हो?
भर्खर आउँदैछु। अनि तिमी चाहिँ कता हिँडेको नि?
ए म चाहिँ अब मेरो चाहिँ बिहे हुँदैछ क्या, झ्याइँ झ्याइँ बिहे गर्नु पर्यो भनेर यसो गाउँतिर निम्तो बाँडेर आएको नि।
कोसँग नि?
ए कोसँग हुनु नि, त्यही प्याउलीसँग त हो नि।
ऊ र उसको बोयफ्रेन्डसँग त म भर्खरै भेटेर आएको। उनीहरूको त 2 दर्जन बच्चा जन्माउने प्लान पनि छ।
हो र? म मारिदिन्छु आज।
बिचरा आए।
छोरी चिया खोइ त, छोरी चिया किन्नले।
आए बा, यो बाको नाम मात्र शान्त, बोली चाहिँ ल लिनुहोस् चिया। बा, मैले कोठा पनि सफा गरेँ, घर आँगन पनि बढालेँ, गाई भैँसीलाई घाँस पनि हालेर काटिदिइसकेँ।
नाटक के चाहियो भन्न?
के हुनु नि बा, गाउँघरको केटीहरू सबैको बिहे भइसक्यो, प्याउलीको नि बिहे हुन लागेछ, गाजालीको नि बिहे भइसक्यो, अनि मेरो पालि चाहिँ कहिले हो नि?
के गर्नु, कोही माग्न आउँदैन।
आ बा, केटा माग्न आउँछ भनेर कुर्दा कुर्दै मेरो आधी जिन्दगी गइसक्यो, बरु जाउँ केटा खोज्नलाई।
केटाले केटी खोज्दै हिँड्ने पर्ने ठाउँमा हामीहरू गाउँ गाउँ घुमेको भने समाजले के भन्छ?
समाजको कुरा नगर्नु बा, टेम्पू चलाउनेदेखि लिएर देश बनाउनेसम्म महिला नै छ। महिलाले चाह्यो भने समाज त के देशै परिवर्तन गर्न सक्छ, बुझ्नु हो त बा? म नि तपाईँकै छोरी हो नि त।
तेरो कुरा त ठिकै हो, तर बुझिनँ त मैले।
ए बुवा पनि केटाहरू चाहिँ छानी छानी मन नपरे अर्को केटी खोज्न जाने, अनि हामीले चाहिँ खोज्न नहुने।
तेरो कुरा त ठिकै हो छोरी,
तपाईँको आदर्शवादी तपाईँकै गोजीमा राख्नुहोस् बा, तर तपाईँ मेरो आँट र हिम्मतलाई साथ दिने कि नदिने त?
तिमी जिद्दी गर्छ छोरी, अब म के गरौँ?
बाउको आँखामा छोरी सधैँ सानो, आफ्नाले त साथ दिँदैन।
दरबार होइन के भयो? हान्छ कि के गर्छ यसले?
यो सब बर्बाद भइसक्यो।
के भयो? गधा अगाडि चाहिँ झम्टिनु गयो होला। के भयो भन?
झाम्टिरहेन यहाँ, उहाँ केटा लिएर हिँडिसक्यो।
ए छोड्दे, ढुङ्गा उता राख। यहाँ हान्ला भन्ने डर भइसक्यो, यो किन भयो होला? उता होइन, यो के भयो गधा?
तिमी बुहारी बुहारी खेलेर गइसक्यो कता।
ए छोड्दैन त, खुट्टा भए जुत्ता कति कति। मेरो भाइलाई 7 गाउँ थर्काएर झ्याइ झ्याइ बिहा गर्ने मेरो हिम्मत छ, तँ नडरा भाइ।
त्यसो भनेर हुन्छ, उहाँ सब निम्तो बाँडिसक्यो, हाम्रो इज्जत जाँदैन।
हुन्थे इजो सिजो त्यस्तै हो, जति पनि पाइन्छ क्या, तँ टेन्सन नगर, म छु नि तेरो दाइ, हैरानी कम बाटो छु म। मुला किन उ गर्छ? त्यस्ता आइमा त कति हो कति।
त्यसो भए त ठिकै छ, नत्र त मलाई साध्यै रिस उठेछ बाउ छोरीलाई नि।
नगर, अहिले एक थप्पड दिन्छु मुलालाई।
धुलोमा पस्छन्, दोषीमाथि कारबाही होस् किन चुपचाप बस्छन्। जे जे देख्छौँ त्यही गर्छौँ अब हामी ड्याङको ड्याङ। सबै मिली उठौँ जागो देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ। र्‍याङको ठ्याङ।